आजको टपिकमा रहेको छ च्याप्टर 21मा रहेको मोस्ट इम्पोर्टेन्ट 정보 रहेको छ। 한국의 의료 체계 भनेको कोरियाको स्वास्थ्य सेवा प्रणाली सिस्टम भन्छ कि, 체계 भनेको सिस्टम अथवा प्रणालीबारे यस सम्बन्धी पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई सुरु गर्छु। यता भनेको छ 한국의 भनेको कोरियाको, 병원은 भनेको अस्पतालमा चाहिँ 일차 2차 भनेको छ। 일차 भनेको पहिलो तहको अथवा 2차 भनेको दोस्रो तह भन्छ कि, 삼차 भनेको तेस्रो तहको, 의료기관으로 भनेको छ। 의료기관으로 भनेको स्वास्थ्य विभाग भन्छ। यो स्वास्थ्य संस्था अथवा स्वास्थ्य केन्द्रमा 나눕니다 भनेको बाँडिएको छ अथवा विभाजन गरिएको छ भनेको छ है। 한국의 병원은 1차, 2차, 3차 의료기관으로 나눕니다 भनेको छ। कोरियाको अस्पतालमा चाहिँ पहिलो तह, दोस्रो तह, तेस्रो तहको स्वास्थ्य केन्द्रमा अथवा स्वास्थ्य संस्थामा बाँडिएको छ भनेको चाहिँ। 의료기관으로 भनेको चाहिँ स्वास्थ्य संस्था भन्छ अथवा स्वास्थ्य केन्द्रमा बाँडिएको छ भनेको चाहिँ। 일차 의료기관은 भनेको छ। 일차 의료기관 भनेको पहिलो तहको स्वास्थ्य संस्था चाहिँ 주로 भनेको प्राय, 외래 환자를 भनेको छ। 외래 환자를 भनेको बाहिरी बिरामीलाई, 진료하는 भनेको उपचार गर्ने, 작은 सानो, 규모의 भनेको सानो आकारको, 동네 भनेको यो टोल भन्छ कि टोल, 의원이 भनेको छ। 의원이나 भनेको चाहिँ यो टोल क्लिनिक वा भन्छ कि, 의원 भनेको क्लिनिक भन्छ कि, 보건소를 भनेको यो स्वास्थ्य चौकी, 말하고 भनेको भनिन्छ भनेको चाहिँ 말하고 भनिन्छ। र यसले भनेको छ पहिलो तहको स्वास्थ्य संस्था प्राय चाहिँ बाहिरी बिरामीलाई उपचार गर्ने, चेक जाँच गर्ने भनेको चिन्ह हानु भनेको चेक गर्ने अथवा उपचार गर्ने, सानो आकारको क्युमु भनेको सानो आकारको, टोल क्लिनिक भनेको छ थोक्ने उयो भनेको टोल क्लिनिकले अथवा टोल क्लिनिक वा फोगान्सो भनेको स्वास्थ्य चौकी, मालागो भनेको भनिन्छ भनेको छ है। इच्छा उइरो खिगानुन भनेको छ है। इच्छा उइरो खिगानुन भनेको दोस्रो तहको अथवा दोस्रो विभागको स्वास्थ्य संस्था चाहिँ फेङसाङ भनेको छ। फेङसाङ सुगा भनेको यो बेड सङ्ख्या भन्छ कि, फेङसाङ भनेको बेडको सङ्ख्या, सामसिपगे भनेको 30वटा, इसाङइन भनेको 30वटा भन्दा बढी भएको भन्छ कि, इसाङ भनेको भन्दा बढी भएको, छोगुम भनेको अलि भन्छ कि, छोगुम भनेको अलि, खुन फेङुल माल हाम्निदा भनेको छ अलि ठुलो अस्पताललाई भनिन्छ भनेको चाहिँ। दोस्रो तहको स्वास्थ्य केन्द्र चाहिँ यो हस्पिटल बेडको सङ्ख्या 30 भन्दा बढी भएको अलि छोगुम भनेको अलि ठुलो अस्पताललाई भनिन्छ भनेको चाहिँ माल हाम्निदा भनेको भनिन्छ भनेको चाहिँ। त्यसै गरी इल्छा उइरो खिगानुन भनेको छ। इल्छा उइरो खिगानेछ भनेको चाहिँ पहिलो तह दोस्रो तहको स्वास्थ्य संस्थाबाट छिन्डो भनेको उपचारलाई फादन्ने भनेको प्राप्त गरे तापनि भन्छ कि, यो प्राप्त गरे तापनि भन्छ, यो उपचार पाए तापनि भन्छ कि, जस्तै पहिलो दोस्रो तहको स्वास्थ्य संस्थाबाट उपचार पाए तापनि भन्छ कि। छुङसाङी भनेको चाहिँ लक्षण, छुङसाङ भनेको लक्षण है। नाची आनगना भनेको चाहिँ नाची आनगना भनेको लक्षण ठिक नहुने वा छङमिल गम्सा भनेको छ, छङमिल गम्सा भनेको पूर्ण जाँच भन्छ, यो विशिष्ट चेकअप भन्छ कि, विशिष्ट जाँच अथवा पूर्ण जाँच। फोक्जाभान भनेको जटिल है, जटिल। सुसुर भनेको छ सुसुलदोङ्गी भनेको यो अपरेसन आदि। फिरोहामेन भनेको आवश्यक पर्यो भने है, यो आवश्यक जटिल अपरेसनहरू आवश्यक पर्यो भने। इल्छा उइरो खिगानुल भनेको चाहिँ तेस्रो तहको स्वास्थ्य संस्थामा फाङ्मुन हागिते भनेको फाङ्मुन हागे थोइमिदा भनेको भिजिट गर्नुपर्छ भनेको छ अथवा भिजिट गर्न पनि सकिन्छ भनेको चाहिँ। यो इल्छा उइरो खिगानेछ छिन्डरुल फादनुन्दे।
छुङसाङी भनेको छ। छुङसाङी नाची आँगना 청밀검사 복잡한 수술들이 필요하면 1차 의료기관을 방문하게 됩니다 भनेको छ है। पहिलो दोस्रो तहको स्वास्थ्य संस्थाबाट उपचार पाए तापनि लक्षण ठिक नहुने वा पुनः जाँच, जटिल अपरेसन आदि आवश्यक पर्यो भने तेस्रो तहको स्वास्थ्य संस्थालाई भिजिट गर्यो भने हुन्छ भनेर चाहिँ फाङ्मुनागे थैमिदा भनेको भिजिट गर्यो भने हुन्छ भनेर भनेको छ है। साम्छा उइरोखिगाने भनेको छ। साम्छा भनेको तेस्रो तहको, उइरोखिगानी भनेको यो स्वास्थ्य संस्था है। साङ्गुप भनेको छ। साङ्गुप भनेको उच्च, छोङहाप फेङ्गोन भनेको छ उच्च स्तरीय, फेङ्गोन भनेको अस्पताल चाहिँ भनेको छ। यो साङ्गुप छोङहाप फेङ्गोन नुन भनेको उच्च स्तरीय अस्पताल चाहिँ यो छङ्बुई भनेको छ। छङ्बुई भनेको गभर्मेन्ट अथवा सरकारीको है, सरकारको फेङ्गारुल भनेको छ। फेङ्गा भनेको चाहिँ मूल्याङ्कन भन्छ यसलाई। मूल्याङ्कनलाई थुङ्गान भनेको पास गर्यो र अथवा पास गर्यो भने, पास गरेर थेङ भनेको ठुलो, फेङ्गुनुरो भनेको अस्पतालमा अथवा अस्पतालद्वारा, इल ई छा भनेको छ। इल इछा भनेको पहिलो दोस्रो तह, उइरो खिगानेछ भनेको छ स्वास्थ्य संस्थाबाट है। उइरो खिगानेछ भनेको स्वास्थ्य संस्थाबाट भनेको है, स्वास्थ्य संस्थाबाट। फालेङ्गान भनेको छ। फारेङ्गान भनेको जारी भएको, यो फारेङ्गान भनेको जारी भएको, छिन्ड्यो भनेको उपचार है, छिन्ड्यो भनेको उपचार। उइरोसगा भनेको छ। उइरोसगा भनेको यो उपचार अनुरोध पत्र भन्छ कि यो अनुरोध पत्र है भयो भने, इसाया भनेको भयो भने, छिन्ड्योरुल भनेको उपचारलाई है, उपचारलाई फादल सुइसुम्निदा भनेको चाहिँ प्राप्त गर्न सकिन्छ भनेर भनेको छ है। तेस्रो यता भनेको छ तेस्रो स्वास्थ्य संस्थामा चाहिँ उच्च स्तरीय अस्पताल सरकारको मूल्याङ्कन पास गरेको ठुलो अस्पतालको रूपमा पहिलो दोस्रो तहको स्वास्थ्य संस्थाबाट जारी भएको उपचार अनुरोध पत्र भयो भने उपचार पाउन सकिन्छ भनेको छ है। साम्छा उइरोखिगानुन साङ्गुप छोङाफेङ उनुन 성부의 팽가를 통한 탱팽원으로 1, 2차 의료기관에서 발행한 진료 의뢰서가 있어야 진료 받을 수 있습니다 भनेको छ। तेस्रो तहको स्वास्थ्य संस्था चाहिँ उच्च स्तरीय अस्पताल सरकारको मूल्याङ्कन पास गरेको ठुलो अस्पतालको रूपमा पहिलो तह दोस्रो तहको स्वास्थ्य संस्थाबाट जारी भएको उपचार अनुरोध पत्र भयो भने उपचार पाउन सकिन्छ भनेको चाहिँ। उइरोबी भनेको छ। उइरोबी भनेको यो उपचार शुल्क चाहिँ है। साङ्गुम भनेको चाहिँ उच्च, खिगानुरो भनेको उच्च विभागद्वारा उच्च विभागमा, खालसुक भनेको जति गए उति भन्छ कि यो खालसुक भनेको जति गए, पिस्साजिमे भनेको महँगो हुँदै जाने भन्छ कि जति गयो यो जति उच्च स्तरको अस्पताल अथवा विभागमा गयो उति नै महँगो हुँदै। इच्छा साम्छा भनेको चाहिँ दोस्रो तह तेस्रो तह उइरोखिगानेछ भनेको स्वास्थ्य संस्थाको खेङ्गो ए भनेको अवस्थालाई याकुल भनेको यो रिजर्भ गर्यो भने अथवा बुकिङ गर्यो भने है छिन्डरुल फादल सुइसुमिदा भनेको चाहिँ उपचार प्राप्त गर्न सकिन्छ भनेको चाहिँ। यो उइरोबी नुन साङ्गुप खिगानुल खालसुरोक पिस्साजेमा 이 차 의료기관은 캥구에 예굴 예야 진료 받을 수 있습니다 भनेको छ। उपचार शुल्क चाहिँ उच्च स्तरीय अथवा उच्च विभागमा जति गयो उति नै महँगो हुँदै दोस्रो तेस्रो तहको विभागमा को अवस्था चाहिँ बुकिङ गर्यो भने उपचार पाउन सकिन्छ भनेर बुझ्न सकिन्छ है। यता भनेको छ मोमी आफुमेन भनेको छ। मोमी भनेको शरीर, आफुमेन भनेको दुख्यो भने चाहिँ है, मन्ज भनेको पहिला, उयोने भनेको छ। उयोने खाम्निदा भनेको चाहिँ क्लिनिकमा जान्छन् भनेको छ। मोमी आफुमेन मन्ज उयन खाम्निदा, शरीर दुख्यो भने चाहिँ पहिला क्लिनिकमा जान्छन् भनेको चाहिँ। छन्मुन भनेको चाहिँ विशेषज्ञता भन्छ है। छन्मुन भनेको विशेषज्ञता, फुनेगा भनेको क्षेत्र, विशेषज्ञता क्षेत्र, सेभेन्थय स भनेको छ यो विभाजन भई भन्छ है। सेभेन्थय स भनेको विशेषज्ञता क्षेत्र विभाजन भई, आफुन भनेको दुखेको ठाउँ कोसे ठाउँमा, मात्नुन भनेको मिल्ने, उयनुल भनेको क्लिनिकलाई, छाजा खामेन भनेको खोज्यो भने चाहिँ थोइम्निदा हुन्छ भनेको छ। यो विशेषज्ञता क्षेत्रमा विभाजन भई अरे, विशेषज्ञता क्षेत्रमा विभाजन भई अथवा भएर दुखेको ठाउँ अथवा दुखेको ठाउँ मिल्ने क्लिनिकलाई खोज्यो भने, छाजा खामेन भनेको खोज्यो भने थोइम्निदा हुन्छ भनेको चाहिँ। अनि थेबुनी भनेको छ। थेबुन भनेको अधिकांशको धेरै जसो अथवा धेरै जसोको, उयन सदो भनेको क्लिनिकमा पनि है। छन्मुन उइगा भनेको छ। छन्मुन भनेको विशेषज्ञता डक्टर भन्छ है। उइगा भनेको यति बेला डक्टर, विशेषज्ञता डक्टर। छिकजब भनेको छ। छिकजब भनेको प्रत्यक्ष है, प्रत्यक्ष छिन्ड्यो हामीले भनेको उपचार गर्छन् भनेको छ। अधिकांशको चाहिँ क्लिनिकमा पनि विशेषज्ञता डक्टरको प्रत्यक्ष उपचार प्राप्त गर्न सकिन्छ भनेको छ है। थामुन भनेको तल, छिन्ड्यो फुनेगा इम्निदा भनेको छ। तल चाहिँ उपचारका फुनेगा इम्निदा भनेको क्षेत्रहरू छन्, क्षेत्रहरू हो भनेको छ है। तल चाहिँ अहिले हामी पढ्नेछौँ। मम्मी आफूमेन भनेको टाउको शरीर दुख्यो भने, सरी मम्मी आफूमेन भनेको शरीर दुख्यो भने मन्ज उयने भनेको छ। पहिला चाहिँ उयनमा जान्छन्, खाम्निदा जान्छन्। छन्मुन फुनेगा भनेको चाहिँ विशेषज्ञता क्षेत्रमा, सेभेन्थयस भनेको विभाजन भई, आफुन खोसे भनेको दुखेको ठाउँमा, मात्नुन भनेको मिल्ने, उयनुल छाजा खामेन भनेको क्लिनिकलाई खोज्यो भने थायो थोइम्निदा भनेको हुन्छ। थेबुनी भनेको अधिकांशको, उयन सद भनेको चाहिँ क्लिनिकमा पनि, छन्मुन उइगा भनेको विशेषज्ञता डक्टरको, छिकजेब भनेको प्रत्यक्ष, छिन्ड्यो हामीले भनेको उपचार पाउन सकिन्छ। थामुन छिन्ड्यो भनेको तलको उपचारको फुने भनेको क्षेत्र हो भनेको छ है। नेग भनेको छ। नेग भनेको चाहिँ शरीरको भित्रको भाग उपचार गर्ने है। यो शरीरभित्र भागको उपचार गर्नेलाई नेग भन्छ, नेग विभाग। छङ्याङ ओइगा भनेको छ। छङ्याङ ओइगा भनेको हड्डी सम्बन्धित उपचार विभाग। छङ्याङ ओइगा भनेको हड्डी सम्बन्धित उपचार विभाग है। अनि छिक भनेको छ। छिक भनेको चाहिँ यो दन्त सम्बन्धी विभाग भन्छ, दाँतको सरी छिक भनेको दन्त सम्बन्धी विभाग है। आन्ग्वा भनेको छ। आन्ग्वा भनेको चाहिँ आँखा विभाग, आँखा विभाग है। स्वा छङ्सो नेन्ग्वा भनेको छ। स्वा छङ्सो नेन्ग्वा भनेको चाहिँ बालबालिकाको यो विभाग भन्छ कि बाल रोग विभाग है। इबिन हुगा भनेको छ। इबिन हुगा भनेको चाहिँ नाक कान गाला यो सम्बन्धी विभाग भन्छ कि, नाक कान गाला सम्बन्धी विभाग है। फिबुगा भनेको छाला सम्बन्धी विभाग है। सिन्बु इन्गा भनेको छ। सिन्बु इन्गा भनेको चाहिँ सिन्बु इन्गा भनेको छ। सिन्बु इन्गा भनेको यो स्त्री विभाग भन्छ कि, महिलाहरूको विभाग है। सङ्ग्याङ ओइगा भनेको छ। सङ्ग्याङ ओइगा भनेको चाहिँ यो सर्जरी भन्छ, प्लास्टिक सर्जरी विभाग भन्छ है। हानोइ ओन भनेको छ। हानोइ ओन भनेको चाहिँ यो आयुर्वेदिक परम्परागत चिकित्सा विभाग भन्छ कि, यो आयुर्वेदिक विभाग भन्छ है। यति रहेको छ।
अहिले हामी 정보 रहेको छ त्यो पढ्नेछौँ। त्यसै गरी 2024년 भनेको छ 2024 वर्षमा ओन भनेको 5 महिना, 11일 भनेको छ 20 गते चाहिँ 20 गतेदेखि ओएनइना भनेको छ, ओएनइना भनेको चाहिँ क्लिनिक वा फेगोनेस भनेको अस्पतालबाट, छिन्ड्योरुल भनेको उपचार, फादलते भनेको प्राप्त गर्ने बेला, फान्दुसी भनेको अनिवार्य है। खनगाङ फोम जुङी इना भनेको छ, खनगाङ फोम जिना भनेको चाहिँ स्वास्थ्य बिमा कार्ड वा सिनबुजुङ भनेको परिचय पत्र, छुमिन थुङ्नुजुङ भनेको चाहिँ यो नागरिकता पत्र भन्छ कि नागरिकता, उन्जन मेनजुङ भनेको चाहिँ उन्जन मेनजुङ भनेको ड्राइभिङ लाइसेन्स भन्छ है। एखन भनेको पासपोर्ट, वेगुगिन भनेको विदेशी है, विदेशी, थुङ्नुजुङ भनेको विदेशी, थुङ्नुङजुङ भनेको विदेशी परिचय पत्र आदि खाजीको खाया हाम्निदा भनेको लिएर आउनुपर्छ भनेको छ है। यो 2024 वर्षदेखि 2024मा 5 महिना 21 गतेदेखि चाहिँ यो क्लिनिकमा अस्पतालमा उपचार प्राप्त गर्ने बेला अनिवार्य चाहिँ यो स्वास्थ्य बिमा चाहिँ अनि परिचय पत्र अनि नागरिकता, ड्राइभिङ लाइसेन्स, पासपोर्ट, विदेशी परिचय पत्र चाहिँ लिएर जानुपर्छ भन्ने चाहिँ कुरो हो। त्यसो गर्यो भने खनगाङ फोम भनेको चाहिँ स्वास्थ्य बिमा चाहिँ खुप्य रुल भनेको चाहिँ सेलरी भन्छ यसलाई, खुप्य भनेको सेलरीलाई छग्युङ फादल सुइसुविधा भनेको चाहिँ यो लागू प्राप्त गर्न सकिन्छ अथवा फाइदा प्राप्त गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ है। म एकपल्ट हजुरलाई एकपल्ट फेरि भनिदिन्छु। 2024년 भनेको छ, 2024년 भनेको सन् 2024 भनेको है। ओल भनेको मे 4 यो 5 महिना, 21일 भनेको 20 गते 20 तारिकमा है। फुतनुन भनेको बाटो चाहिँ, उयन इना भनेको चाहिँ क्लिनिक वा फेङ्गोनेस भनेको अस्पतालमा, छिन्डोरुल भनेको उपचार, फादुल्ते भनेको पाउने बेला, उपचार प्राप्त गर्ने बेला, फान्दुसी भनेको अनिवार्य भन्छ है, अनिवार्य। खनगाङ फोमजुङ भनेको चाहिँ स्वस्थ बिमा कार्ड वा सिनबुजुङ भनेको परिचय पत्र, छुमिन थुङ्नुजुङ भनेको चाहिँ यो नागरिकता भन्छ कि नागरिकता, उन्जन मेनजुङ भनेको ड्राइभिङ लाइसेन्स, एखन भनेको पासपोर्ट, वैगुगिन थुङ्नुजुङ भनेको विदेशी परिचय पत्र आदि खाजीको खाया हामीले भनेको लिएर आउनुपर्छ भनेको छ। सन् 2024 मे 20 गतेदेखि क्लिनिक वा अस्पतालमा उपचार प्राप्त गर्ने बेला चाहिँ अनिवार्य स्वास्थ्य बिमा वा परिचय पत्र, नागरिकता, ड्राइभिङ लाइसेन्स, पासपोर्ट, विदेशी परिचय पत्र आदि लिएर जानुपर्छ। कुरो हो। त्यसो गर्यो भने खनगाङ फोम भनेको यो खनगाङ फोम भनेको चाहिँ स्वास्थ्य बिमा, खुप्य रुल भनेको छ सेलरीलाई छग्यङ फादल सुविधा भनेको प्राप्त गर्न सकिन्छ, फाइदा गर्न सकिन्छ। त्यसो गर्यो भने स्वास्थ्य बिमा सेलरी चाहिँ लागू गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ भनेको छ। आजको टपिक चाहिँ म यहीँ एन्ड गर्छु। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने हजुरलाई च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला।